आज असार 4 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब एक अङ्कले घटेर नेप्से इन्डेक्स 2653 बिन्दु आसपासमा आइपुगेको छ। 9 अर्ब 8 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। लगभग हामीले हेर्छौँ भने 5 दिनदेखि एउटै रेन्जमा क्यान्डल्सहरू फर्मेसन भइरहेको छ। ओभरअलमा पछिल्लो केही हप्ता केही दिन यतादेखि नै मार्केट चाहिँ फुल्ली साइडवेज बसिरहेको छ। जुन यहाँ सुरुमा एउटा बुलिस क्यान्डल बनेको थियो, त्यसपछि त्यसकै रेन्जिङमा नै अरू क्यान्डल्सहरू फर्मेसन भएको देखिन्छ। कारोबार रकम एभरेज कारोबार रकमकै लाइनमा छ। 20 दिनको एभरेज कारोबार रकमको रेन्जमा आएको छ। आज हिजो चाहिँ सट्टै कारोबार घटेको थियो भने आज हिजोको भन्दा थोरै बढेको छ। कारोबार रकम विगत केही दिन यता बढ्दै गएर कारोबार रकम चाहिँ अलिकति घटेको जस्तो चाहिँ देखिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही साइडवेज बसेको थियो। साइडवेज बसेर एक लेभलमा बजार चाहिँ घटेको थियो। तेज घटेको बजार फेरि पनि माथितिर अलिकति गएको थियो, फेरि तल आएर डेलो आसपासबाट नै फेरि चाहिँ अलिकति केही सुधार भएर बन्द भएको छ। ओभरअलमा हिजोको आजको क्यान्डल हेर्ने हो भने अथवा त्योभन्दा अगाडिदेखिको क्यान्डल हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ, एउटै रेन्जमा चाहिँ मार्केट खेलिरहेको छ। माथि तल माथि तल माथि तल एउटै लेभलमा चाहिँ मार्केट खेलिरहेको छ। सो यसरी मार्केट एउटै रेन्जमा चाहिँ साइडवेज गरिरहेको छ। यसले गर्दा मार्केटको मोमेन्टम अहिले एकदम कमजोर छ र जुन हिसाबले हामीले अगाडि एउटा मेजर एनालाइसिस गरिरहेका छौँ त्यो नै भ्यालिड हुन्छ भनेर हामीले हेर्न सक्छौँ। ओभरअल 5 मिनटको टाइम फ्रेममा मार्केटको मुभ चाहिँ फुल्ली साइडवेज देखिएको छ। स्ट्रक्चर वाइज मार्केटको मुभ पोजिटिभ छ र अहिले सर्फेसली हेर्दा चाहिँ बजार पुरै साइडवेज देखिएको छ। त्यस्तै 15 मिनट्स टाइम फ्रेम हेरौँ, 15 मिनट्स टाइम फ्रेममा पनि मार्केटको मुभ साइडवेज नै देखिएको छ। ओभरअलमा हामीले हेर्ने भने 2687 देखि 2649 को लेभलमा को बिचमा बजार चाहिँ खेलिरहेको छ। पहिला चाहिँ बजार राइज भइसकेपछि एकहोरो घट्ने गर्थेन, यो पटक चाहिँ मार्केटले एउटा राइज, एउटा माथितिर एउटा राइज गरिसकेपछि एकदम बिस्तारै घटेको छ। घट्न चाहिँ थोरै थोरै घट्दै माथि टपबाट हेर्दा चाहिँ अहिले पछिल्लो समय बढेको लेटेस्ट हाईबाट हेर्दा चाहिँ केही घटेको जस्तो देखिन्छ, तर घट्ने मोमेन्टम चाहिँ एकदम नै कमजोर देखिन्छ। किनभने अलिकति घट्ने बित्तिकै फेरि राइज हुने, अलिकति घट्ने फेरि राइज हुने, अलिकति तल आउँछ फेरि माथि चाहिँ तल आउने बित्तिकै बजार चाहिँ माथि फर्किहाल्ने यो टाइपको प्याटर्न चाहिँ देखिएको छ। सो ओभरअल नेप्से इन्डेक्स साइडवेज छ भनेर हामीले 15 मिनट्समा पनि हेर्न सक्छौँ र यो बिचको मोमेन्टम चाहिँ ओभरअल स्ट्रक्चर वाइज जाने हो भने चाहिँ माथितिरको प्रोभाबिलिटी पनि देखिन्छ, किनभने अगाडि घाइला पारेर माथि गएको छ। सो एउटा नर्मल करेक्सन पछि माथितिर जान सक्ने चान्सेस चाहिँ रहन सक्छ। त्यस्तै आवरली टाइम फ्रेममा पनि हेरौँ, मार्केट ओभरअल फुल्ली साइडवेज नै रहेको छ। सो यो साइडवेज मार्केटको ब्रेकआउट अथवा ब्रेकडाउन पछि मात्र अर्को डिसिजन लिन राम्रो हुनसक्छ। नेप्से इन्डेक्स अनुसार 2687 र 2685 बिचको मार्केट चाहिँ एउटा साइडवेजको रूपमा लिन सकिन्छ। 2687 र 2650 को मार्केट भनेको एउटा साइडवेजको मार्केट हो। नेप्से इन्डेक्स अनुसार चाहिँ अहिले मार्केटमा मोमेन्टम एकदम कम रहेको रूपमा लिन सकिन्छ। तलतिर ब्रेक गऱ्यो भने पनि केही हिसाबले अलिकति तेज नै घट्ने हो कि भन्ने एउटा डर चाहिँ हुन्छ भने माथितिर गएर 2687लाई पार गर्छ भने चाहिँ एक लेभलमा मार्केटले राम्रो राइज गर्छ भनेर सकिन्छ। सर्फेसली अहिलेको इन्टरनल्ली हामीले हेर्दा चाहिँ एक लेभलमा बजार राइज गर्यो, त्यसपछि यो जुन घटेको छ एकदम बिस्तारै स्लो मोसनको घटाइ भएको हुनाले यो एकुमुलेसन भएर यदि माथितिर गएर 2687लाई पार गर्छ भने चाहिँ एक लेभलमा राम्रै राइज हुन्छ कि भनेर एक्सपेक्ट पनि गर्न सकिन्छ। सो 2687 र 2650 को रेन्ज हेर्नु पर्यो। डेली टाइम फ्रेममा पनि सेम सिनारियो छ, मार्केट एउटै रेन्जमा खेलिरहेको छ। सो यो रेन्जको चाहिँ ब्रेकआउट अथवा ब्रेकडाउन कुर्नु नै राम्रो हुनसक्छ। नेप्से इन्डेक्स अनुसार हामीले 2650 अथवा 2687 को ब्रेकआउट कुर्नु नै राम्रो हुनसक्छ। र यो बिचमा पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरहरू लगानी गर्नु चाहिँ राम्रो हुनसक्छ। सधैँ नै सेयर गरिरहेको छु। पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टर हेरेर चाहिँ आफ्नो स्ट्राटेजी बनाउनु भयो भने चाहिँ राम्रो। साइडवेज मार्केटमा यदि हामीले पार्टिकुलर स्टक हेरेर आफ्नो ट्रेडिङ स्ट्राटेजी बिल्ड गर्छौँ भने गेन गर्ने पोटेन्सियल पनि राम्रो हुन्छ, किनभने घटेर जाने चान्स कम हुन्छ, बढ्ने प्रोभाबिलिटी हुनसक्छ। यदि हजुरहरूले अहिलेसम्म टेक्निकल एनालाइसिस सम्बन्धी खासै केही कुराहरू थाहा छैन, मार्केटमा कसरी किनबेच गर्ने भनेर अझै पनि अनएल भइरहनु भएको छ र केही सजेसनको खोजीमा हुनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुर एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर छ 9863805867, कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। र फेसबुक र टिकटकमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला भन्न चाहन्छु। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्क मार्फत हजुरहरूले जोइन गर्न सक्नुहुनेछ। स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने पनि सजिलै भेट्न सक्नुहुन्छ, युट्युबको जस्तै लोगो रहेको छ। अब कन्क्लुजनतर्फ जानुपर्दा मार्केट फुल्ली साइडवेज छ। यो साइडवेजको ब्रेकआउट अथवा ब्रेकडाउन कुरेर चाहिँ आफ्नो लगानीको रणनीति बनाउनु नेप्से इन्डेक्स अनुसार राम्रो हुन्छ। तर पार्टिकुलर सेक्टर र पार्टिकुलर स्टक, आज अब जस्तै बजार चाहिँ एक पोइन्टले घटिरहँदा कतिपय स्टक्सहरू चाहिँ सर्किट लेभलमा कारोबार भइरहेको देखिन्छ। सो पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरको चार्ट हेरेर अथवा त्यो अनुसार आफ्नो विभिन्न टुल्सहरू, विभिन्न टेक्निकल टुल्सहरू प्रयोग गरेर हजुरहरूले ट्रेड सेटअप चाहिँ तयार गर्न सक्नुहुन्छ। आजको लागि यति नै। हजुरहरूलाई के कस्तो लाग्यो भिडियो, के कस्तो लागिरहेछ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परिरहेको छ, एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव प्रतिक्रिया छन् कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।